अन्ततः आज नेपालले साउथ अफ्रिकासँग आइसिसी टी20 वर्ल्ड कपमा एक रनको कमीले गर्दा पराजय भोग्नु पर्यो। आजको टी20 वर्ल्ड कपको खेलमा नेपालले साउथ अफ्रिकासँग हार्नुका मुख्य कारणहरू यस प्रकार छन्, एकैछिन सुन्नुहोस् है त। नेपालले आजको गेममा टस जितेर पहिलो बलिङ सुरु गरेको थियो। साउथ अफ्रिका जस्तो बलियो टिमलाई 115 रनमा रोक्न सफल भएको थियो। तर अन्तिममा भने इन्डिङमा नेपालले त्यति राम्रो ब्याटिङ गर्न सकेन र आफ्नो पर्फर्मेन्सलाई उत्कृष्ट बनाउन सकेन। त्यसकारण आज हामी जितको नजिक पुगेका थियौँ र हार्न पुग्यौँ। मलाई लाग्छ टी20 वर्ल्ड कप खेल्दै गर्दा जस्तै कप्तानको लिडरसिप हुन्छ, क्याप्टनले त्यति राम्रो लिडरसिप गर्न नसकेमा र आफ्नो टिमलाई ह्यान्डल गर्न नसकेमा अगाडि बढाउन सकिरहेका थिएनन्। त्यही भएर कप्तान सुरुमै आउट भएका थिए। कप्तानले लामो समयसम्म टिकिरहँदा खेलाडीहरूलाई
थप हौसला मिल्थ्यो। र यदि तपाईहरुलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ।